नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
Hello everyone and नमस्ते। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी र म रहेको छु अदिति र आज पनि एकजना गेस्ट मसँग इन्टरभ्यूमा को लागि भनेर स्टुडियोमा हुनुहुन्छ। मसँग आजको गेस्ट अलि स्पेसल हुनुहुन्छ। स्पेसल यो मायनेमा कि उहाँले नेपाललाई चाहिँ इन्टरनेसनल एउटा पेजेन्टमा रिप्रेजेन्ट गरेर नेपालको लागि चाहिँ त्यो पेजेन्ट, त्यो खिताब चाहिँ जितेर लिएर आउनुभएको छ। यस गेस गरिसक्नु भएको छ होला को हुनुहुन्छ भनेर। झोलाभित्र के होला को युनिता खत्री मसँग हुनुहुन्छ र उहाँलाई अहिले त्योभन्दा पनि मिस वर्ल्ड डाइभर्सिटीको विनर भनेर चाहिँ म चिनाउन चाहन्छु अहिलेको यो सिनारियोमा चाहिँ। त्यही भएर उहाँलाई स्वागत गरिहालौँ। युनिताजी, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you so much.
कस्तो लागिरहेछ टाउकोमा त्यो क्राउन भनौँ न, how do you feel अहिले?
एकदमै रमाइलो, खुसी अनि साथै प्राउड फिल भइरहेछ अहिले रिसेन्टली चाहिँ।
कस्तो हुँदो रहेछ त्यो? म के अरे विनिङ मुमेन्टबाट नै यो इन्टरभ्यू सुरु गर्न चाहन्छु होइन, त्यो मुमेन्टमा कस्तो फिल हुँदो रहेछ त? सायद धेरैले सोधिसकेको प्रश्न हुनसक्छ यो होइन, तर I guess यो एकदम प्राउड मुमेन्ट यहाँको लागि रहेको थियो।
हजुर।
कस्तो हुँदो रहेछ त?
त्यो टाइममा चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ मलाई एकदम भोक लागिरहेको थियो होइन, बिहानदेखि केही पनि खाएको थिइनँ मैले। सो एकदमै भोक लागेको अनि क्राउनभन्दा पनि स्पेसल चाहिँ त्यो टाइममा म एकदमै हङ्गर भएको कारणले फुड देखिरहेको थिएँ क्या एभ्री टाइम। र क्राउन टाउकोमा परुन्जेलसम्म पनि I was like कतिखेर यो चाटचाटो सकाएर खान जाउँ जस्तो भएको थियो क्या त्यो टाइममा चाहिँ। बट त्यो बाहेकको सिनारीमा चाहिँ जब त्यो नेपालबाट हाम्रो अर्गनाइजरहरू अनि धेरैजना आउनुभएको थियो त्यहाँनिर नेपाललाई हुटिङ गर्नको लागि, सो त्यो टाइममा चाहिँ I was feeling very happy कि यति राम्रो सपोर्टर्सहरू हुनुहुन्छ, हुन्छ नि, काइन्ड अफ डिजर्भिङ कन्टेस्टेन्ट यताउति भनेर त्यो पछाडिबाट हुटिङ आउँदाखेरि पनि I was feeling happy, like mixed emotion चलिरहेको थियो क्या मेरो मनमा चाहिँ। खुसी पनि थियो, भोक पनि लागिरहेको थियो। कतिखेर हुन्छ नि होटलमा पुगेर, ब्याक टु होटलमा पुगेर मम्मीलाई कल गरौँ भइरहेको थियो, सबैलाई सुनाउन कति हुन्छ नि। अनि त्यस लाइक जब क्राउन पऱ्यो नि टाउकोमा, त्यस पछाडि भोक पनि हरायो क्या।
त्यो एउटा काइन्ड अफ जिम्मेवारी काँधमा आए जस्तो फिल भयो कि भएन?
त्यो टाइममा चाहिँ म लाइक जितेर पनि 1-2 डेजसम्म त जितेको हो र जस्तो फिल भइरहेको थियो होइन। अनि जब नेपालमा आएँ, नेपालमा आइसके पछाडि चाहिँ उहाँहरूले लाइक रुल्स एन्ड रेगुलेसन्स अनि के के गर्नुपर्छ अब कमिङ डेजमा, क्राउन लगाउन सजिलो छ बट त्यसको लाइक भारी उठाउन एकदमै गाह्रो छ भनेपछि चाहिँ I was like kind of रिक्सी नै छ, अब चाहिँ हेरौँ के हुन्छ भन्ने जस्तो भइरहेको थियो। बट हेरौँ के हुन्छ अब।
के रहेछ त त्यो रुल्स एन्ड रेगुलेसन होइन? आफ्नो अब टाउकोमा जिम्मेवारी, काँधमा भयो, काँधमा पनि छ, टाउकोमा पनि छ होइन, यो जिम्मेवारी लिइसकेपछिको यसपछि चाहिँ के के लाइफ छ त यहाँको?
लाइक मेरो त पहिल्यैदेखि नै एज एक्टर बन्ने एकदमै इन्ट्रेस्ट, एक्ट्रेस बन्ने एकदमै इन्ट्रेस्ट हो होइन। सो म चाहिँ लाइक योभन्दा पनि अगाडि चाहिँ रानी महल मुभीमा पनि इन्गेज भइरहेको थिएँ। सो त्यो मुभी चाहिँ अब मेबी कन्टिन्यू त गर्छु नै, तर 1 इयरसम्म चाहिँ मेरो एग्रिमेन्ट भएको कारणले इच एन्ड एभ्रिथिङ मैले उहाँहरूलाई पर्मिसन नलिकन गर्न मिल्दैन। सो त्यो चिजहरूमा चाहिँ अलिकति बन्दित भएको छु र सर्टेन क्राइटेरियाहरू छ जुन चाहिँ अलिकति रिभिल पनि गर्न मिल्दैन अहिले होइन। सो त्यो कुराहरूलाई चाहिँ फलो गरेर उहाँहरूको धेरै प्लान्सहरू छ यस्तो यस्तो गर्नु यस्तो यस्तो, त्यो कुरालाई चाहिँ भनेर भन्दा पनि गरेर देखाउँदा अझै राम्रो होला।
सो यो पेजेन्टको बारेमा स्टार्टिङदेखि अब अलिकति कुरा गरौँ होइन, यहाँले कसरी थाहा पाउनुभयो, then after कसरी जानुभयो त्यो भनिदिनुहोस् न, सो that जति पनि अहिले हेरेर बसिराख्नु भएको छ सायद उहाँहरूलाई पनि जानु मन लाग्छ कि।
यस्तो भएको थियो मेरो चाहिँ ठ्याक्कै लाइक गडले नै जुराउनु भएको कि भगवान्ले नै जुराउनु भएको के भएको, ठ्याक्कै रानी महलको मुभी स्टप भएको थियो हाम्रो बिचमा यस्तो बर्खा यताउतिको कारणले। सो त्यो स्टप भएको फेजमा चाहिँ म घरमा अब यत्तिकै नै बसिरहेको बेलामा अनलाइनमा सडनली त्यो देखेँ कि, त्यस पछाडि अप्लाई गरिदिइहाल्छु र it was very secret कुरा, यो चाहिँ मैले एकदम आफ्नो मम्मीहरू पनि कसैलाई नभनेको कुरा हो। यत्तिकै भरेको थियो, लाइक सेलेक्ट हुन्छ कि हुँदैन थाहा थिएन। There was all together 157जना हुनुहुन्छ भनेर भन्नुभएको थियो मलाई चाहिँ बाहिरबाट अर्गनाइजरले। र इन्टरभ्यू भयो, इन्टरभ्यू पछि I was waiting for the result, तर सेलेक्ट हुन्छु जस्तो लागेको थिएन because there were more कम्पिटिटर्सहरू। अनि त्यस पछाडि फाइनल्ली दुबई जानुभन्दा अगाडि चाहिँ 1 विक अगाडि चाहिँ you have been selected, please be ready भनेर त्यस्तो आउँदाखेरि चाहिँ अब सरप्राइज। त्यो टाइममा मम्मीहरूलाई भन्दाखेरि चाहिँ मम्मीहरू पनि जानु पर्दैन हुन्छ नि त्यस्तो भन्नुभएको थियो कि। अनि त्यही टाइममा चाहिँ फेरि मेरो यस्तो चिनाहरू देखाउँदाखेरि चाहिँ राम्रो छैन, यताउति जानु हुँदैन भन्ने टाइपको कुराहरू पनि गरिराख्नु भएको थियो। सो घरबाट चाहिँ नजाऊ टाइपकै, र मेरो पनि एकदम इमोसन जम्की नजाउँ जम्की नजाउँ, अनि भेरी अननोन पर्सन हुनुहुन्थ्यो हुन्छ नि, अब यहाँको अर्गनाइजरहरू पनि चिनेको थिएन राम्रोसँग, अनि मम्मीहरूलाई चाहिँ एकदम बेचिदिन्छ कि त्यस्तो टाइपको काइन्ड अफ डर लागिरहेको थियो।
त्यस्तै नै इमोसन्सहरू भयो लाइक जानुभन्दा अगाडि चाहिँ।
भनेपछि you went अनि टाइटल पनि जितेर आउनुभएको छ, जसलाई देखाउनु भएको थियो उहाँसँग गएर चाहिँ कुरा गर्नु छ एकचोटि चिनाको बारेमा।
अभियसली म गएर सोध्छु होला, तर उहाँले चाहिँ अलिकति रिस्क छ, किन जानु पर्यो टाइपको, अनि के पनि जित्दा पनि जित्दैन टाइपको पनि कुरा गर्नुभएको थियो कि। अनि वाज लाइक जब जितेँ नि, अनि मैले मम्मीलाई भनेको थिएँ कि तपाईँले जुन ठाउँमा देखाउनु भएको छ is very रङ र म यस्तो कुरामा बिलिभ गर्दिनँ भनेर भने।
ओके, अब जस्तो यो जर्नीमा जाँदाखेरि होइन, यहाँ त पहिले नै अब एउटा एक्ट्रेस भनौँ न होइन, नेपालमा आफ्नो एउटा स्थान यहाँले बनाउनु भएको छ, प्लस होस्ट पनि हुनुहुन्थ्यो होइन। अब उहाँ गइसके पछाडि चाहिँ त्यो ग्रुमिङ सेसनहरूमा चाहिँ कस्तो हुँदो रहेछ त्यो, कसरी उहाँ जस्तो नेपालमा हुने जुन ग्रुमिङको पार्ट छ र उहाँ गइसके पछाडिको जुन ग्रुमिङको पार्टहरू छ त्यसमा चाहिँ के डिफ्रेन्ट अनि कस्तो पाउनुभयो यहाँले चाहिँ?
एकदमै डिफ्रेन्ट छ। उहाँ गएर चाहिँ मैले सिर्फ 4 डेज मात्रै ट्रेनिङ लिएको हो। सो 4 डेजमा नै यति सानो सानो कुरामा पनि उहाँले नोटिस गर्ने हुन्छ नि, नेल पोलिसदेखि लिप ग्लसदेखि र कस्तो ड्रेसमा कस्तो खालको लिप ग्लस लगाएको छ, त्यस्तो सानो सानो कुराहरू पनि उहाँले नोटिस गर्नुहुन्थ्यो। साथै मेकअप पनि आफैले गर्नुपर्ने र इन्डिपेन्डेन्ट हुन चाहिँ सिकाउनु भयो कि। र हामी 1.5 घन्टा मात्रै सुत्न पाउँथ्यो कि त्यो टाइममा, लाइक राति यस्तो पार्टीहरू यताउति गरेर 1.5 घन्टा मात्रै सुत्न पाउँथ्यो। र त्यो टाइममा थाहा भयो कि टाइम कति इम्पोर्टेन्ट हुन्छ र टाइमलाई कसरी युटिलाइज गर्नु पर्दो रहेछ भनेर चाहिँ। सो त्यो कुराहरू चाहिँ मोर फोकस भयो। त्यो कुरा चाहिँ सायद हाम्रो नेपालमा चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो सानो सानो कुरामा पनि नोटिस गर्ने। र उहाँहरूले चाहिँ भन्नुहुन्छ सानै कुराले हो लाइक ठुलो इस्यु बनाउने, ठुलो कुरा त इटसेल्फ ठुलो नै छ होइन। सो सानो सानो कुरामा नै नोटिस गर्नुपर्छ त्यस्तो भनेर चाहिँ उहाँले जुन त्यो सन्देश दिनुहुन्थ्यो हामीलाई लाइक ग्रुमिङ सेक्सनमा। अनि इभन अब लाइक नेपालमा त खुट्टाको नेल्समा के नै फरक पर्छ र टाइपको फिल गर्नुहुन्छ, बट त्यहाँ त खुट्टाको नेल्स पनि काटेको छ कि छैन र न्युड कलरहरू लाउनु पर्ने नेल पोलिस पनि एज बिङ मोडल यस्तो उसमा ब्युटी प्याजेन्टमा इन्गेज भएपछि त्यस्तो त्यस्तो कुरा चाहिँ म नेपालको ब्युटी प्याजेन्टमा हुँदाखेरि पनि मैले त्यस्तो चिज चाहिँ त्यसरी चाहिँ निहालेको थिएन। बट त्यहाँ पुगेर चाहिँ I got to know कति इम्पोर्टेन्ट हुन्छ लाइफमा हुन्छ नि, एउटा ब्युटी प्याजेन्टले कहाँ कहाँको मान्छेलाई कहाँ पुऱ्याउँछ। र यहाँ चाहिँ बिजनेसको रूपमा हेरिरहेको छ हुन्छ नि नेपालमा चाहिँ, it's kind of business. मिसको अगाडि अब Miss Nepal, I mean Miss Nepal, Miss Nepal Asia, Miss Nepal Pacific, something blah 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 धेरै छ। एउटैलाई नै मोर फोकस गरेर अगाडि लिएर गयो भने चाहिँ त्यसको भ्यालु पनि एकदमै धेरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही कुराहरूको चाहिँ मोर डिफ्रेन्स छ।
ओके, जस्तो यहाँ नेपालमा हुँदाखेरि कतिवटा चाहिँ पेजेन्टहरूमा यहाँले चाहिँ भाग लिनुभयो होइन, त्यो पनि सुनाउन अलिकति, सायद कतिजनालाई थाहा पनि छैन होला।
म चाहिँ मिस राजधानीमा गएको थिएँ, मेरो फर्स्ट इभेन्ट। त्योभन्दा पनि अगाडि थियो मिस क्विन एट पनि, जता चाहिँ मालविका सुब्बाले ग्रुम गर्नुभएको थियो, बट भुइँचालोको कारणले त्यो स्टप भयो। र त्यस पछाडि चाहिँ मिस राजधानी, त्यसमा चाहिँ म फाइनलिस्टसम्म पुगेको थिएँ अनि एउटा के टाइटल जितेको थिएँ मिस मल्टिमिडिया। अनि त्यस पछाडि मिस ई कलेज, त्यसमा चाहिँ सेकेन्ड रनर अप भएको थिएँ, सिजन मिडियाबाट अर्गनाइज भएको।
अब त्यो सिनारियो चाहिँ कस्तो हुँदो रहेछ, जस्तो नेपालमा यति धेरै पार्टिसिपेट गरिराख्दाखेरिको को पार्टिसिपेन्टहरूको त्यो माहौल र मिस वर्ल्ड डाइभर्सिटीमा त्यो पार्टिसिपेन्टहरूसँगको माहौल?
यस्तो हुँदो रहेछ, फ्याक्ट कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा चाहिँ एकदमै जेलसी हुन्छ नि एकअर्कामा, लाइक होइन ट्रुथ कुरा हो नि त त्यो, एकदमै जेलसी, खुट्टा तान्ने, यसले नजिते पनि हुने टाइपको हुन्छ नि त्यस्तो एक्टिभिटिज।
I was expecting त्यो एन्सर चाहिँ।
अनि जितेपछि पनि पैसा खुवाएर जितायो होला हुन्छ नि, जित्यो होला, त्यस्तो टाइप अफ अनफेयर जजमेन्ट गर्ने कि उनीहरू आफूले आफूमा नै। बट इन्टरनेसनलमा चाहिँ मैले कतिजनासँग कुरा गर्दा, इन्टरेक्सन गर्दाखेरि they were saying म क्राउनको लागि आएको होइन, जस्ट आफूलाई ग्रुम गर्नको लागि आएको। त्यति बोलीमा नै कति मिठास छ नि त होइन मान्छे, it's kind of सबैजना क्राउनकै लागि आएको हो आउनको लागि त, बट कतिजना मान्छेले चाहिँ क्राउनको लागि भन्दा पनि आफूले आफूलाई ग्रुम गर्नु मोर लाइक इम्पोर्टेन्ट छ र जित्नु मात्रै होइन ठुलो कुरा, काइन्ड अफ त्यस्तो कुरा गर्दाखेरि पनि I was happy. म पनि नजिते पनि it's fine जस्तो भइसकेको थियो कि त्यहाँ पुग्दाखेरि चाहिँ। सो त्यस्तो इन्भाइरोमेन्ट अनि एकदम ओपन माइन्डेड, एकदमै पोजिटिभिटी भएको मान्छेहरू मैले पाएँ त्यहाँनिर एज मेरो को कम्पिटिटर्सहरू नै भनौँ न, कम्पिटिटर्स जस्तो पनि फिल भएको थिएन कि कुनै कुनै टाइममा चाहिँ, काइन्ड अफ एकदमै फ्रेन्ड र छुट्टिने बेलामा नि एकदमै गाह्रो भएको थियो कि। बट नेपालमा चाहिँ कहिले यो ब्युटी पेजेन्ट सकोस् र यसको अनुहारै हेर्न नपरोस् हुन्छ नि मान्छेको, त्यो टाइप अफ कोअर्डिनेसन हुँदो रहेछ नेपालमा चाहिँ। अनि इन्टरनेसनलमा चाहिँ एकदमै फ्रेन्डली र एकदमै ओपन माइन्डेड, एकदमै पोजिटिभ, उनीहरू जे लाग्छ त्यो भनिदिन्छ नै क्या।
त्यसो भए होइन त नेपालमा के कस्तो कुरामा चाहिँ सुधार ल्याउनु पर्यो त यो पेजेन्टहरूको कुरामा?
मेन त when you like change your like थिङ्किङ स्टाइलहरू हुन्छ नि, त्यो एउटा चेन्ज भयो भने पनि एउटा कम्पिटिटर्स लाइक भेट्दाखेरि अझ रमाइलो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा पोजिटिभ र पोजिटिभै मान्छे जब भिडन्त गर्छ नि, एउटा पोजिटिभै रेस्पोन्स आउँछ क्या। बट नेगेटिभ र पोजिटिभ गऱ्यो भने पोजिटिभ मान्छेले जिते पनि नेगेटिभ रियाक्सन धेरै हुन्छ क्या। सो त्यो चिजलाई चाहिँ मोर लाइक हेरिदिनु पऱ्यो होला। अनि then after धेरै ब्युटी प्याजेन्ट लाइक कसले, I don't know कसले पर्मिसन दिनुहुन्छ ब्युटी प्याजेन्ट लाइक हुन्छ नि गर्नको लागि, त्यो चाहिँ अलिकति स्टप गरेर एउटा एकदमै भ्यालुएबल हुने कारणले अब मिस एसएलसी प्रिन्सेस हुन्छ भने हुन्छ नि, काइन्ड अफ मिस एसएलसी मात्रै होस्, त्यस पछाडि SLC princess, SLC blah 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 त्यस्तो नहोस्। एउटा के भन्छ त्यसलाई, एउटा सर्टेन क्राइटेरियामा बन्दित र एउटा मात्रै प्याजेन्ट होस् कि त्यो नाममा चाहिँ, त्यसको पछाडि चाहिँ अरू धेरै नामहरू नजोडियोस्।
ओके, एज you said अघि पनि होइन, क्राउनभन्दा पनि आफू ग्रुम हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ओके, अब जस्तो हाम्रो भ्युवर्सलाई त थाहा छँदैछ होइन, हामी इन्टरभ्यूको टाइममा चाहिँ नेभर have I ever एउटा गेम गर्छौँ भनेर यहाँलाई पनि भनिदिइहालौँ। Never have I ever game खेल्छौँ हामी एकछिन, त्यस पश्चात फेरि यहाँबाट फिर्ता आउनेछौँ।
Okay.
त्यही भएर अहिलेको लागि नेभर have I ever. र यहाँहरूले चाहिँ पहिले पहिले नेभर have I एभरमा दुईजना देख्नुहुन्थ्यो भने आज एकजना मात्रै मसँग हुनुहुन्छ। सो उहाँसँग नै यो गेम म खेल्नेछु।
Okay, what I have to do?
It's simple होइन, केही गर्नु पर्दैन। म क्वेसन सोध्छु होइन, if you have I have भनेर यहाँले लेख्नु पऱ्यो, if you haven't never भनेर लेख्नु पऱ्यो, अनि र लेखेको चाहिँ हाम्रो अडियन्सलाई देखाइदिनु पऱ्यो।
Okay. Okay.
So first question यहाँलाई होइन, never have I ever send a naughty text or a naughty picture message हुन्छ, message to a wrong person. कसैलाई एउटालाई पठाउनु पर्दाखेरि अर्कोलाई गएको।
Yes, I have. I have.
Okay, have सुनौ न त त्यो।
यस्तो भएको थियो, हाम्रो चाहिँ रानी महलकै ग्रुप च्याट भएको थियो। त्यो टाइममा चाहिँ मैले एउटा फन्नी पिक्चर्स हुन्छ नि, आफ्नै एक्सप्रेसनको त्यो देखाइरहेको हुन्छ नि इमोजीहरू, त्यस्तो के त्यो टाइममा चाहिँ मैले क्लिक गरेको थिएँ। बट रानी महलको हाम्रो ग्रुपमा चाहिँ पुगेछ क्या त्यो। अनि I was like set हुन्छ नि, डिरेक्टर, प्रड्युसर, एभ्री वान हुनुहुन्थ्यो क्या त्यहाँनिर। अनि कस्तो अल अफ सर्टेन त्यो ठ्याक्क पुग्यो क्या त्यहाँनिर नै। अनि त्यो इन्सिडेन्ट चाहिँ भएको थियो।
Okay, next one. Never have I ever had a fall because I was walking and texting. लड्ने या लडे जस्तो हुने हुनुभएको छ कहिलेकाहीँ बाटोमा टेक्स्ट गर्दै हिँड्दाखेरि? कतिजना हुनुहुन्छ नि त्यो सिचुएसन आएको छ?
नेभर।
अलराइट, यहाँले पनि याद गर्नु होला, उहाँ जस्तै कहिले पनि त्यसो नलड्नु होला। वा हिँड्दै टेक्स्ट गर्दै या हिँड्दै इयरफोन लगाएर बाटोमा हिँड्दाखेरि चाहिँ एकदमै केयरफुल भएर चाहिँ यहाँहरू पनि हिँड्नु होला। ओके, अर्को क्वेसन रहेको छ, never have I ever broken something like window and ran away. कसैको झ्याल फुटाइदिएर कुद्नु भएको छ सिचुएसन?
नेभर। त्यस्तो नटी पनि छुइनँ।
एकदम ज्ञानी हुनुहुँदो रहेछ उहाँ।
Never.
Okay, next one. Never have I ever lied about my age. आफ्नो एजको बारेमा कहिले कसैलाई झुट बोल्नु भएको छ?
I have. तर त्यो चाहिँ झुटै बोल्छु भनेर होइन, मेरो नागरिकतामा चाहिँ अलिकति एज हुन्छ नि कम गरेको छ कि, यो सायद भन्नुहुन्थ्यो कि हुँदैन थियो, I don't know, but नागरिकतामा चाहिँ 1 इयर्स मेरो घटाएको थियो कि पहिला। सो त्यो टाइममा चाहिँ अब मैले भन्छु नै भनेर होइन, त्यो नागरिकताको हिसाबले चाहिँ एकदमै ट्रुथ बोलेको है, फेरि मलाई समात्न आउला होला पुलिसले।
प्रायः मैले चाहिँ प्रायः म्याक्सिममको नागरिकतामा एज कम। त्यसो भए तपाईँको एज अहिले कति हो त?
या म एक्ज्याक्ट भन्नुपर्दाखेरि चाहिँ म 19, अब बल्ल टेक्छु।
ओके, सोध्नु हुँदैन भने मैले सोधिदिइहालेँ। ओके, अर्को, never have I ever smiled at someone when I realize I wasn't listening to what they were saying. कसैले केही भनेको नबुझ के भनिरहँदाखेरि लास्टमा ए अँ ए गरेर हाँसेको तर केही पनि नबुझेको वाला त्यस्तो सिचुएसन छ?
त्यो चाहिँ मेरो मोस्ट अफ the time हुन्छ, ह्याभै भनौँ न होइन, मोस्ट अफ the situation हुन्छ। अब कति टाइममा म लाइक फोनमै बिजी भइरहेको बेलामा पनि मान्छेहरू कुरा गरिरहेको बेलामा अनि ए अँ है भनेर हुन्छ नि, काइन्ड अफ इग्नोर पनि गर्न नसकेको, बट स्माइल दिएको।
Okay, that was the last question. मैले थोरै क्वेसन लिएर आएको थिएँ आज। That was the last question.
okay,
कस्तो थियो गेम? के अझै खेल्नु जस्तो भएको छ भने म अझै सोध्छु।
होइन होइन, it's fine. धेरै ट्रुथ कुराहरू रिभिल गर्नुपर्छ क्या यस्तोमा।
ओके, न फेरि back to Miss World Diversity होइन, जस्तो यहाँले चाहिँ होइन कतिको साथ पाइराख्नु भएको छ त अहिले? अब नेपाल फर्किसके पछाडि त होइन, नेपालको लागि भनेर यहाँले यत्रो क्राउन जितेर आउनुभएको छ, नेपालको लागि नेपालको नाम राखेर आउनुभएको छ। यो आइसके पश्चातको यहाँको नेपालमा आइसकेपछि यहाँले कस्तो रेस्पोन्सहरू पाउनु भएको छ?
यस्तो as in family wise, as in friend wise त एकदमै सपोर्ट पाएर नै म त्यहाँसम्म पुगेको, बट एज इन मिडिया र लाइक हाम्रो जुन गभर्मेन्ट एक्टिभिटिजहरू भनौँ होइन, सो त्यो कुरामा चाहिँ अलिकति पाएको छुइनँ कि जस्तो फिल हुन्छ मलाई आफैलाई नै, because it's not only म एक्लै गएको होइन नि त त्यहाँ रिप्रेजेन्ट गर्न, म होल लाइक मलाई त त्यहाँनिर मेरो नामले पनि चिन्नुहुन्न, स्टिल पनि चिन्नु हुँदैन क्या। They just like मलाई बोलाउने बेलामा पनि नेपाल भनेर बोलाउनुहुन्छ क्या, युनिता खत्री भनेर बोलाउनु हुँदैन। सो त्यसको मतलब भनेको म चिनेको होइन कि नेपाल चिनेको हो होइन। सो त्यो कुरा चाहिँ I don't know कति मान्छेले नोटिस गर्नुभएको छ कि छैन, बट एभ्री टाइम म त मिडियामा आफै नै दौडिरहेको छु, अहिलेको यो फेजमा आफै नै गइरहेको छु, आफै इन्टरभ्यूहरूको लागि अप्रोच गरिरहेको छु। काइन्ड अफ यो पनि हामीले देखाउनु नै हो कि like everything is show off मिडियामा भन्छ होइन, बट एक्ज्याक्टली त्यो एकदमै ट्रुथ कुरा हो। र मैले अब यो सबै इन्टरभ्यूहरू मैले गर्नुपर्ने कुनै नेसेसरी पनि थिएन, but I have to show हाम्रो अर्गनाइजरलाई हुन्छ नि यस्तो भइरहेछ, because इन्डियाको फर्स्ट रनर भयो, बट सी have like यति धेरै एक्टिभिटिजहरू गरिरहेको छ उसले हुन्छ नि, को कोले के के सम्मानहरू गर्यो यताउति, त्यस्तो उसले पोस्ट गरिरहेको बेलामा पनि देख्न सक्छौँ हामीले। सो त्यो एक्टिभिटिजहरू भइरहेछ, बट नेपालमा चाहिँ त्यस्तो केही पनि फिलै गरिरहेको छुइनँ क्या मैले। एज बिङ क्राउन जित्यो जित्यो मात्रै क्या, नथिङ एल्स, क्राउन छ मात्रै, नथिङ एल्स के हुन्छ न एउटा कुनै रेस्पेक्ट भनौँ हुन्छ नि, न कुनै मिडियाबाट अप्रोच। अब देख्नु त भयो होला, I mean जितेर आएपछि त रुटिङ अफ नेपाल भन्दादेखि कतिजनाले अल अफ सडन कसैले सपोर्ट गर्नु भएको छैन भनेको होइन, but few of them support me त्यो कुरामा, तर जति पाउनु पर्ने त्यो चाहिँ पाएको छुइनँ।
अब जस्तो नट यो मात्र पेजेन्ट होइन, मिस वर्ल्डबाट फर्किँदाखेरि पनि हामीले देखेका छौँ र मिस नेपालको अर्गनाइजरसँग हाम्रो इन्टरभ्यू हुँदाखेरि पनि उहाँले पनि भन्नुभएको थियो गभर्मेन्टबाट चाहिँ हामीले त्यस्तो सपोर्ट पाउँदैनौँ, जे गर्छ हामी आफैले गर्छौँ भनेर भन्नुभएको थियो होइन। यो केसमा चाहिँ होइन अब जस्तो सम्मान दिनेदेखि लिएर धेरै कुरा हुन्छ नि त, किनभने यहाँले त नेपाललाई रिप्रेजेन्ट गर्नुभएको छ, यहाँले चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ त एउटा टप लेभलमा बसेको हाम्रो गभर्मेन्टको इम्प्लोइहरूलाई भनौँ या जसले चाहिँ यो निकाय हेर्नुहुन्छ होइन उहाँलाई?
I don't know, यो चिज चाहिँ अब गभर्मेन्टहरूले अब कतिको वेबसाइट कतिको मिडिया हेर्नुहुन्छ थाहा छैन, अब उहाँहरूले पनि मिडिया हेर्नै भएको छैन, थाहा नै पाउनु भएको छैन, उहाँहरूलाई पनि दोष दिन मिलेन। बट यो कुरा कन्भे गर्न चाहिँ कसैले न कसैले हुन्छ नि गर्नुपर्ने जस्तो लाग्छ, because kind of अब हामीले फेसबुकमा यताउति देखेपछि त लाइक एकैछिनमा भाइरल हुन्छ अहिलेको टाइममा त। सो कतै कतैबाट कन्भे भएर सर्टिन प्रोग्राम्सहरू त्यति अर्गनाइज गर्दैमा के नै हुन्छ र हुन्छ नि, काइन्ड अफ हाम्रो नेपालको इज्जत लाइक अरू कन्ट्रीमा it's kind of beauty पेजेन्टमा specially कति लाइक इन्टरनेसनल भएर आउँछ, कमैले जितेर आएको हुन्छ। सो त्यो चिज भनेको पनि एउटा प्राइडै हो कि नेपालको लागि। कति अब मेरै कन्टेस्टेन्टहरू कतिजनालाई नेपालको बारेमा थाहा थिएन कि, लाइक नेपाल थाहा छ भनेर सोद्धाखेरि पनि no I don't have idea भन्ने टाइपको रेस्पोन्स दिनुहुन्थ्यो। र अहिले त्यहाँ गएर त कति अलमोस्ट एभ्री कन्ट्रीहरूले त थाहा पायो नि त। सो त्यो पनि त्यो गरेर पनि हुन्छ नि, एउटा गभर्मेन्टबाट राम्रो फिडब्याक्स पाएन, केही भएन, अब अरूहरूको चाहिँ गरिरहेको हुन्छ। त्यो देख्दाखेरि चाहिँ न हाम्रो गभर्मेन्ट एकदमै विकै हुनुहुन्छ कि केमा अल्झिराख्नु भएको छ जस्तो लाग्छ कि, न अब चाहिने कुरा पल्युसन्सहरू यताउति केही गभर्मेन्ट कुराहरू पनि गरिराख्नु भएको छैन, त्यो पनि देखिरहेको छैन होइन, त्यसमै बिजी हुनुहुन्छ, केमा चाहिँ बिजी हुनुहुन्छ? I just wanna ask, यो क्वेसन चाहिँ एकदमै रेज गर्नु मन छ क्या।
ओके, यो क्वेसन रेज चाहिँ अब यहाँले मात्र होइन होइन, जति पनि बाहिर गएर नेपालको लागि प्रेजेन्ट लिएर आउनुभएको छ, फर्स्ट प्रेजेन्ट टाइटल विनर मात्र नभनौँ, के भन्छ र फर्स्ट रनर अप या सेकेन्ड रनर अपको टाइटल उहाँले लिएर आउनुभएको छ, उहाँहरूले कतिले पनि गर्नुहुन्छ होइन, कतिपय यहाँले इन्टरभ्युजमा पनि हेरिराख्नु भएको छ जस्तो लाग्छ मलाई। र जस्तो यहाँले आफैले पनि एउटा प्रोग्राम होस्ट गर्नुहुन्छ होइन, त्यो प्रोग्राम होस्ट गरिरहँदा अनि त्यहाँ गएर आउँदा त्यो अब त्यो कमेन्ट्सहरू चाहिँ भनौँ न कस्तो कस्तो चाहिँ आउँछ, अब त चिन्नुहुन्छ होला नि त यहाँलाई।
अगाडि चाहिँ काइन्ड अफ यस्तो हुँदो रहेछ कि होस्ट हुन पनि एकदमै गाह्रो काम रहेछ। It's kind of मेरो इन्ट्रेस्ट भएको कारणले मात्र, म एकदमै धेरै बोलिराख्नु पर्ने भएको कारणले मात्र एज इन मिडियामा लागेको थिएँ म होइन, as a host character. But यस्तो हुँदो रहेछ कि अब काइन्ड अफ मेरो सोच छ झोलाभित्र के होला, त्यसमा तपाईँले मलाई झोला देखाइरहेको छ भने मैले यता हेरेँ भने पनि प्रब्लम, यता हेरेँ भने पनि प्रब्लम के दर्शकबिनहरूलाई चाहिँ, because मैले हजुरको झोलामा हेरेँ भने पनि यो केटीले किन कस्तो घुरेर हेरेको भन्ने टाइपको कमेन्ट देख्न सक्छु मैले होइन। अनि यतातिर किन यो केटीले इग्नोर गरिरहेको छ, what to do के, हामी जेसुकै गरौँ न, whatever we do people are never happy के, हामी राम्रै काम गरौँ पिपुल are never happy, नराम्रै काम गरौँ त्यसमा त झनै कुरै नगरौँ होइन। सो जे लाइक जे जति काम गरे पनि they are never happy, so why to make them happy होइन। आफै ह्याप्पी हुने बरु उनीहरूलाई ह्याप्पी बनाएर के नै पाइन्छ र किन उनीहरूबाट त उनीहरूलाई ह्याप्पी बनाउने क्रममा आफ्नो ह्याप्पिनेसै जाने रहेछ क्या। सो मैले त्यो कुरा चाहिँ एकदमै सिकेँ लाइक यो झोलाभित्र के होलाबाट। र कति धेरै कमेन्ट्सहरू काइन्ड अफ किन भन्दा हरेक मान्छे एउटै मुडमा हुँदैन, कहिलेकाहीँ हुन्छ नि काइन्ड अफ बिरामी भएर आउँछ, किन खोकेको भन्ने टाइपको कमेन्ट्सहरू हुन्छ नि। अब त्यस्तो काइन्ड हेल्थको प्रब्लम हुन्छ, त्यो त मेरो दोष त होइन नि त, म जानी जानी खोक्ने त होइन। सो त्यस्तो त्यस्तो कमेन्ट्सहरू देख्छु। इभन लाइक कतिवटा इन्टरभ्यूहरू, मेरो मात्रै होइन अरूको इन्टरभ्यूहरूमा पनि कमेन्ट्स हेर्दाखेरि चाहिँ कस्तो कस्तो के लाइक होस्टलाई कमेन्ट, किन होस्टको काम भनेको सोध्ने हो, उसँग केही सरोकारै छैन नि त त्यो कुरामा त। बट एज इन लाइक मिडियामा भएपछि ल सरोकार पनि छ, बट पोजिटिभ वेमा भन्दा एकदमै राम्रो सुनिन्छ क्या। मैले हजुरलाई कुनै चिजमा एउटा एकदमै रफ वर्ड टाइपको भन्नु भने अब तिम्रो बाउ, तपाईँको बाउ र तेरो बाउ भन्नुमा कति डिफ्रेन्स छ होइन, तपाईँको बाउ भन्दा कति राम्रो सुनिन्छ अनि it's kind of negatively नै भए पनि। सो त्यो कुराहरू चाहिँ अलिकति इम्प्रुभ हुनुपर्छ जस्तो लाग्छ। र अहिलेको टाइममा चाहिँ सबैले कङ्ग्रेचुलेसन अप्रिसिएट गरिदिनु भएको छ, thank you so much त्यसको लागि चाहिँ।
मलाई चाहिँ भर्खर मेरै पेन बयान भइरहेको छ जस्तो वाला फिलिङ आइरहेको थियो। राइट, यो सबैमा सबैलाई नै I don't know के प्रब्लम छ उहाँहरूलाई थाहा छैन। ट्रल्सहरू चाहिँ कतिको फेस गर्नुहुन्छ यहाँले?
ट्रल चाहिँ मैले नेगेटिभ ट्रल चाहिँ पाएको छैन, बट पोजिटिभ एक दुईवटा चाहिँ लाइक कोकहरू खाएको हुन्छ अनि को कोलाई कोक खान मन लाग्छ, त्यस्तो काइन्ड अफ ट्रल्समा चाहिँ म परेको छु, बट नेगेटिभ चाहिँ छैन।
नेगेटिभ ट्रल जस्तो फ्यानले पनि ट्रल गर्नुहुन्न भन्नाले जतिले कमेन्ट गर्नुहुन्छ चाहिँ एकदम राम्रो कुरा रहेको छ त्यो। अब हामी लगभग अन्त्यतर्फ पनि आइसकेका छौँ या भनौँ अन्त्यमै छौँ होइन। अन्त्यमा चाहिँ केही मेसेज दिन चाहनुहुन्छ जतिजनाले यहाँलाई सपोर्ट गर्नुभयो, यहाँको फ्यान्सहरू, यहाँको सोको फ्यानहरू र साथसाथै केन्द्रबिन्दु हेरेर बसिराख्नुभएको भ्युवर्सलाई?
सबैलाई thank you, first of all thank you, welcome भन्न चाहिँ कहिले छुट्याउनु हुँदैन भन्छ होइन। So thank you so much सबैजनालाई। र जति पनि म चाहिँ सिर्फ I just want create positivity, negativity भन्दा पनि केही चिज हजुरलाई चित्त बुझ्दैन भने पनि पोजिटिभ वेमा भन्दा चाहिँ अझ बेटर सुनिन्छ जस्तो लाग्छ मलाई नेगेटिभली भन्दा पनि। सो यो एउटा नेपाल चाहिँ एउटा यस्तो सर्कल बनाऊँ जुनमा चाहिँ एकदम पोजिटिभिटी भरेको हुन्छ नि, हरेक चिजमा ब्याड किन हुने, हरेक चिजमा वर्स्ट किन हुने हुन्छ नि, केही न केही त त्यस्तो चिज होस् जुन मान्छेले हेर्दाखेरि पनि राम्रो भाइब्स आओस्। सो त्यो चिज चाहिँ अलिकति इम्प्रुभ गरिदिनु होला यदि कोही त्यस्तो हुनुहुन्छ भने, मैले सबैलाई भनेको होइन। अनि झोलाभित्र के होला हेरेर बस्नुभएको लाइक जतिले पनि मलाई कमेन्ट्सहरू गरिराख्नुहुन्छ क्या, लाइक राम्रो कतिले यो लिएर आउनुहोस् न, यो सेलिब्रिटी लिएर आउनुहोस् न भनेर। सो लिएर आउने हामीले प्रयास गर्छौँ, हजुरहरूको कमेन्ट हेरी पनि रहेको हुन्छौँ, बट उहाँहरू नै कहिले बिजी हुन्छ या के कुरामा फसिरहेको हुन्छ, सो त्यो कारणले चाहिँ अलिकति ढिला चाँडो होला, तर लिएर आउँछ अभियसली। र केन्द्रबिन्दु टिभी हेरिरहेको सबैजनाले please
finally लास्टमा भए पनि आयो त्यो चाहिँ। I was waiting.
Like comment share गर्न नबिर्सिनु होला। र यदि यो इन्टरभ्यू मन पर्यो भने प्लिज नै लाइक राम्रो लागेन भने पनि पोजिटिभ वेली कमेन्ट्स गरिदिनु होला।
Positive comments. Okay, alright, thank you so much युनिताजी, congratulations यहाँलाई, बिग लास्टमा बिग कङ्ग्रेचुलेसन यहाँलाई।
Thank you. लास्टमा thank you.
यहाँको मेहनत अभियसली हामीले टाउकोमा पनि देख्न सक्छौँ, काँधमा पनि देख्न सक्छौँ। यहाँसम्म आएर यहाँको टाइम दिनुभएकोमा पनि thank you so much.
Thank you so much. Love you.
Alright, हेर्नुभयो, थाहा पाउनुभयो होला कतिको स्ट्रगल गर्नुपर्छ एउटा त्यो ताजको लागि, एउटा त्यो स्ल्यासको लागि कतिको मेहनत, कतिको स्ट्रगल चाहिन्छ। र त्यो स्ट्रगल पश्चात पनि जब अप्रिसिएसन आउँदैन, जब अप्रिसिएट हुँदैन आफ्नै घर अर्थात् नेपालबाट कतिको दुःख हुन्छ, त्यो पनि यहाँले सुनि नै सक्नुभयो युनिताजीको मुखबाट। ओके, कस्तो लाग्यो यो कमेन्ट गर्न सक्नुहुन्छ तलको कमेन्ट बक्समा। Be positive, stay safe, take care and keep watching Kendrabindu TV. Bye.